साथीहरू देख्न सक्नुहुनेछ लुगाहरू यस्तो भद्रगोल गरेर राखेको छु मैले सिलाउनको लागि, तर लाइन छैन, के गर्नु। त्यही भएर त म राति राति कपडा सिलाउने गर्छु। अब भने लाइन छैन त अब के गर्ने भन्दाखेरि मेरो विकल्पमा चाहिँ के आयो भने, ए मेरो कहाँ झुन्ड्या छ यार कपडा पनि, गर्मी यस्तै भएको कि। अनि के गर्ने भन्दाखेरि विकल्प मेरो काम चाहिँ अब आयो झार मर्ने औषधि छिट्ने फेरि है। मैले यहाँ हेर्नु न हौ कति छिटेको औषधिहरू पनि हो, सबै औषधिहरू त्यसरी औषधिले झारहरू फेरि पलाउन थालिसकेको छ साथीहरू। उता बाटोतिरको झन् मरेको छैन, हेर्न सक्नुहुनेछ होइन। अनि म चाहिँ झार मर्ने औषधि छिट्छु साथीहरू। अनि लाइन नआउन्जेल चाहिँ अब म झार मर्ने, ए के बोल्न नआएको हौ साथीहरू, झार मर्ने औषधि छिट्छु।
अब आयो भने नि
साथीहरू म चाहिँ अब औषधि छिट्न लागेको होइन।
कि पक
यता बस्नुहोस् सानो, यो छुनुहुन्न हस्, यता बस्नुहोस्। यो पोइजन हो, पोइजन। हेर्नुहुन्न, पोइजन पनि हेर्छ, पोइजन हो भन्छु रे झन्। हजुर, No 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 no, आफू गर्नु। उठ उठ उठ, लु होस्, अब त्यो नचलाउनु, लु उठ उठ छिटो,
कसको ब्याट्री हो?
माथि बस्नु भएको हुन्न के। म चाहिँ यति नुन राखिदिएको छु साथीहरू, नुन राख्यो भने चाहिँ छिटो झार मर्छ अरे होइन। अनि यति नुन राखिदिएँ। हजुर
म नुन गर्ने
नगर्ने कि तिमी छुने होइन, म त के भन्नु।
नुन के
नो जाऊ जा छोरीसँग खेल्न जाऊ। ए आइरा बाउलाई बोला जाऊ जाऊ जाऊ। दबाई राखेँ साथीहरू
केमा हाल्न लाग्यो अन्टी?
झार मर्न
यहाँ कि धानमा?
होइन, आँगनाको झारहरू।
ए अहिले हालेपछि मर्छ,
अब मैले पानी राखिदिएँ साथीहरू। हटा तिमी त्यहाँ, मेरो भिडियो बन्दैछ। अब नमरे पनि म हालिदिने हो, कहिले मर्छ।
मर्छ। उयो सबैमा, उयो त सबैमा हालिदिने यिनीहरूतिर। सबै भोक्ताहरू सबै सुक्छ है।
ल साथीहरू सुरु चाहिँ गरिहालेँ अब मैले झार मर्ने दबाई छिट्नलाई। कता हो प्लग पनि देख्दिनँ त। यता पुरै छिटिदिने भयो।
मम्मी म यही छु।
त्यतै बस नआऊ है।
कति देखाउनु? मम्मी कति देखाउनु?
हजुर फुलहरूमा, कुन फुलमा?
साथीहरू यो चाहिँ अब दबाई झार मर्ने दबाई हालेको हो होइन। यो चाहिँ ट्याङ्की पखालेर राख्नुपर्ने हुन्छ होइन। अनि यो चाहिँ ट्याङ्की पखालेर राख्छु। लाइन पाएको छ गएको छैन, पानी छैन। झार मर्ने दबाई हालिदिइसकेको साथीहरू। अब सायद मर्छ कि के, पानी परिहाल्छ। पानी पऱ्यो भने फेरि उस्तै हुन्छ। सानो त्यो दबाई चाहिँ किन चलाएको? नचलाउन त्यो।
लाइट बालेको।
अनि अब भाँडासाँडा जुठो भाँडासाँडा गर्नुपर्ने साथीहरू, पानी छैन मेन त होइन, लाइन गइहाल्यो। अब एकछिनमा आउँछ कि, अनि लाइन आएपछि चाहिँ अनि हामी लाग्छौँ भाँडा धुनलाई। हजुर
E body. It's a ground jumping.
मेरो छोरा इक्जाम दिएर आएको साथीहरू यहाँ देख्न मेरो छोरा है। अनि क्वेसन ल्याएको यहाँ हेर्न सक्नुहुन्छ।
सायो गुलाबी मगर सास पर्छ।
क्वेसन ल्याएको लुगा मासतिर ल्याएको होइन। क्वेसन यस्तो छ। यो मेरो छोराको मात्र कर्तव्य यस्तो हुन्छ कि तपाईँहरूको छोराले पनि यस्तो गर्नुहुन्छ साथीहरू। अब यो के हेरेर यसलाई सोध्ने होला त क्या, कुन कुन गर्यो भनेर।
मेरो क्वेसन खोइ?
त्यसलाई बोको हेर्दै हेर्दै हिँड्यो भने लु यो
यहाँको म भन्छु त, यहाँको त्यो पपुलेसनलाई नेपाली वर्ड
लु आज साइन्स राम्रो भयो।
अब तपाईँ लुकेर हिँड्नु अब।
नेपाली सिस्टमको वर्ड्समा लेख्नु भनेको थियो 100,000 त्यसमा।
मेरो चाहिँ यस्तो छ
भित्रै जान्थ्यो
मेरो यस्तो छ।
गाइस भन्ने क्या।
भित्रै जान्थ्यो यहाँ जान्थ्यो।
ए एन्जेलियाको चाहिँ यस्तो छ, त्यता यता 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 तिमीहरूलाई त्यता देखेन यता।
त्यो आमा लेखेर बचाउन नि थियो हौ।
यसले चाहिँ यसको चाहिँ राम्रो लिएर आएको छ परेले साइन्सको एन्जेलियाको।
अनि म
यो दाँतेको चाहिँ यहाँ यस्तो चाहिँ ए यसको क्वेसन।
हजुर हजुर,
भोक लाग्थ्यो क्या, खाएर आउँछस् क्या,
लाइन आइसक्यो।
अनि 10
गम्छा।
यस्तो पारा छ।
ए गम्छा धोएर सुकाएको छैन सुरेर।
के गर्नु साथी हो, यस्तो पारा छ छोराछोरीको।
के भनेको? के भनेको तैँले?
अब यो क्वेसन के गर्नु हो बुढा, हेर्नु हो तपाईँको छोराको कर्तव्य। अब मैले कहाँबाट सोध्ने हो, हेरिनुहोस् छोराछोरीलाई हेर्नुहोस् भन्नुहुन्छ नि।
तौलिया नि खाँदैछ।
ऊ यस्तो छ, यस्तो यस्तो।
मैले राम्रो काम गरेन र।
ए तौलिया पनि चिसो बस्छ।
गए।
मैले योभन्दा नि राम्रो काम गरेर आउँछु ल।
काम गरेर आउँछु ल। तेरो मैले साथीहरू यस्तै हुन्छ क्या, म दिनभरि कपडा सिलाउँछु भन्छु, उनी हुँदैन के अरे, लाइनै हुँदैन। अनि अहिले चाहिँ ऊ आएको छ, अब साँझ परिसकेको छैन। म चाहिँ त्यो दबाई छिटेर पनि मैले नुहाउनु पाएको छैन होइन। अनि दबाई छिटेर बाबुलाई सुताएर त्यसपछि म घाँस काटेर आइसकेँ होइन। अब भाँडासाँडा धोएर घरहरू सबै सफा गरिसकेँ साथीहरू। अनि अहिले चाहिँ लाइन आएको छ। म चाहिँ दबाई छिटेर पनि नुहाएको थिइनँ, त्यो डब्बा दबाई छिट्ने ट्याङ्की पनि सफा गर्नु छ र साथसाथै म चाहिँ नुहाउनु छ साथीहरू। म चाहिँ अब लागेँ नुहाउनलाई साँझको बखत है। साँझको बखत नुहायो भने मलाई यो घाँटी ख्याप्प समाउँछ। अब आज यस्तो गर्मी भइरहेको छ, दबाई पनि छिटेको छ, ननुहाइ त भएन, त्यही पनि खलक्क नुहाउने कोसिस गर्छु साथीहरू। अनि लागेँ म नुहाउनुतर्फ। अनि आएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अहिले चाहिँ कति बजिसकेको छ यार, अहिले चाहिँ 5 बजिसकेको छ साथीहरू, 5 बजिसकेको छ। त्यही भएर खप फटाफट नुहाउनु पर्ने हुन्छ, किनकि अचेलकाल छिटो रात पर्छ क्या। अस्तिकाल त 7 बजीसम्म रात पर्दैन, घाम डुब्दैन थियो नि। अचेलकाल त अब घाम डुबिहाल्छ, साँझ परिहाल्छ, चिसो चिसो पनि हल्का है। तर के चिसो न यस्तो गर्मी भइरहेछ, पसिना आइरहेछ साथीहरू। तर चिसो चाहिँ गर्मी भए पनि भित्रभित्र चिसो लाग्दो रहेछ क्या आजकलको चिसोले। त्यही भएर म चाहिँ फटाफट नुहाइहाल्छु। अहिले चाहिँ लागेँ म साथीहरू नुहाउनतर्फ।